नमस्कार। र विशेष आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट यहाँ मिडियामा केही जानकारी गराउन चाहन्छु। र मसित मेरो साथी जेनरल सेक्रेटरी भाइ जतन राई हुनुहुन्छ अनि केन्द्रीय कमिटीको सदस्य श्री बसन्त पौड्याल। हामी आज बाइट गर्नुको विशेष औचित्य के हो भने चाहिँ केही दिन अगाडि मात्र पनि हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट जिटिए चिफ अनित थापाज्यूलाई एउटा पत्र व्यवहार गरेको थियौँ र सो पत्रमा चाहिँ हामीले के जानकारी गराएका थियौँ भने विगत कोभिड कालमा जति पनि एउटा जिटिए रिलिफ फन्ड भनेर जुन एउटा एकाउन्ट खोलिएको थियो, सो एकाउन्टमा पैसा श्रमिकहरूलाई, ती भुक्तभोगी चिया बगानका श्रमिकहरूलाई जुन कोभिडको जुन पिरियडमा धेरै असुविधाहरू भइरहेको छ र त्यसले गर्दा उहाँहरूलाई केही सहयोग पुर्याउनको निम्ति र यो कोभिड रिलिफ फन्ड भनेर सबैलाई आह्वान गर्नुभएको थियो। र उहाँले त्यो पनि भन्नुभएको थियो, जे जति यो रिलिफ फन्डमा जम्मा हुन्छ र केही रकम जम्मा हुन्छ त्यति नै म जिटिएको पक्षबाट थपेर हाम्रो चिया बगानको भुक्तभोगी श्रमिकहरूलाई वितरण गर्नेछु भनेर उहाँले त्यति बेला वचन दिनुभएको थियो, जुन कुरा सबैलाई सर्वविदितै छ। र त्यसै सम्पर्कमा केही वर्ष अगाडि फेरि चिया बगानको श्रमिकहरूको जुन बोनसको टाइममा समस्या हुँदाखेरि त्यो बन्द गार्डनहरूले कुनै पनि सहुलियतहरू नपाउनु हुँदाखेरि त्यो बगानहरूलाई केही सहयोग पुर्याउनुहोस् भनेर जुन हाम्रो त्यसताक हाम्रो पार्टीको अध्यक्ष आदरणीय अजय एडवर्ड सरले अनित थापाज्यूले एउटा पत्र व्यवहार गर्नुभएको थियो र त्यसको आधारमा सम्पूर्ण पहाडको ट्रेड युनियन, रेजिस्टर्ड ट्रेड युनियनहरूलाई जुन बोलाएर सो कोभिड रिलिफ फन्ड त्यो बन्द चिया बगानहरूलाई वितरण गर्ने निर्णय लिएको थियो। फलस्वरूप सबै त्यहाँ एउटा कमिटी बनाएको थियो र सत्ता पक्षको सभासद साथै विपक्षको सभासदहरू साथै सम्पूर्ण रेजिस्टर्ड ट्रेड युनियनहरूलाई लिएर एउटा त्यहाँ एउटा त्यो कोभिड रिलिफ फन्ड बन्द चिया बगानमा श्रमिकहरूलाई 4000 गरेर वितरण गर्ने जुन एउटा निर्णय लियो। फलस्वरूप सबै गार्डनहरूमा त्यो वितरण पनि भयो र त्यो वितरण हुँदाखेरि चाहिँ जम्मा त्यो कोभिड रिलिफ फन्डमा चाहिँ सङ्ग्रह भएको चाहिँ 2,12,64,000 रुपियाँ जम्मा भएको थियो। र त्यति बेला जुन बन्द गार्डनहरूलाई दसैँको टाइममा जुन 4000 गरेर वितरण गर्यो, त्यो 4000मा वितरण गर्दाखेरि चाहिँ 1,94,28,000 वितरण भएको थियो। त्यसबाट पनि मुन्डाकोटी चिया बगानमा जतिजना जुन ट्रेड युनियनको साथीहरू जान्थे त्यहाँ बेसी उब्रिएर 6 लाख रुपियाँ उहाँहरूले वापस गरिदिनु भएको छ। र त्यस पश्चात त्यो कमिटीको एउटा मिटिङ पनि भएन, केही पनि भएन र आज पर्यन्त पनि मिटिङ भएको छैन। र त्यो जुन उठेको पैसा पनि त्यहाँ तपाईँको 23,82,000 उठेको पैसा पनि 23,82,000 बाँचेको छ। यदि बाँचेको नहुँदो हो त्यो कमिटीले मिटिङ बोलाएर कमिटीको मिटिङमा एउटा त्यो रेजुलेसन बनाएर त्यो जानकारी गराउनु पर्ने, त्यो जानकारी पनि भएको छैन। त्यसको मतलब त्यो 23,82,000 रुपियाँ चाहिँ कोभिड रिलिफ फन्डको जुन एउटा कमिटी बनाएको थियो त्यो कमिटीको नाममा आज पर्यन्त हुनुपर्छ। र अहिले हामी के भन्दैछौँ भने यसपटक यो वर्ष जति पनि रनिङ गार्डनहरूलाई 20% दरले जुन सरकारले एडभाइजरी निकालेपछि त्यो प्राय प्राय गार्डनहरू वितरण हुँदैछ। अनि जति पनि बन्द गार्डनहरू छ, बन्द गार्डनहरूमा रहल फौलाई वितरण हुँदैछ। साथै फौलाईको त्यो जुन बोनस जस्तो 6000 पाउने त्यो पनि सेप्टेम्बरमा दिने अगुवाई उहाँको हाम्रो लेबर डिपार्टमेन्टको डिएनसिआर अफिसबाट हामीलाई जानकारी गराइसके पश्चात र वर्तमानमा केही महिना अगाडि मात्रै कलेज भेली, पान्दम र सिङटम टी स्टेट बन्द भएको हो र भएको छ। र उहाँहरूले चाहिँ कहीँबाट पनि कुनै पनि क्षेत्रबाट यो दसैँको टाइममा कुनै पनि रकम पाउने आशा पटक्कै देखिएन। र उहाँहरूले उहाँहरूको पक्षबाट उहाँहरूको ट्रेड युनियनले एउटा मिडियामा देखेको थियो कि हामीले फौलाईको निम्ति यो 3वटा गार्डनलाई झट्टै वितरण गरिदिनुपर्छ भनेर पत्र व्यवहार गरेका छौँ भनेर देखाउँदै थियो। तर यसमा चाहिँ मेरो भनाइ के छ भने त्यसको एउटा सिस्टम छ, त्यसको एउटा नियम छ, एउटा कानुन छ र त्यो आधारमा कुनै प्रकारको प्रोसेसहरू आरम्भ भइसकेको छैन र सम्भव छैन। यो दसैँ अगाडि त्यो फौलाई हुने कुनै पनि यो तिनवटा गार्डनले फौलाई पाउने सम्भावना छैन। त्यसै कारण हामी चाहिँ भन्दैछौँ, यो जुन बाँचेको 23,28,000 रुपियाँ जुन चाहिँ छ त्यसमा हाम्रो जिटिए चिफले उहाँको वचनअनुसार त्यति नै थप्छु भन्नुभएको थियो, तर त्यति नै थप्ने जरुरत पनि पर्दैन। यो तिनवटा गार्डनमा मोटामोटी 1600 श्रमिकहरू छ। यो 1600 श्रमिकहरूलाई एटलिस्ट 5000 गरेर तपाईँले वितरण गरिदिनु भयो भने एउटा धन्य हुने थियो। किनभने यो तपाईँको वचन पुरानो उठेको पैसा पनि बाँचिरहेको छ र त्यसमा केही एउटा जिटिए चिफ अर्थात् यहाँको अभिभावक, यहाँका गार्जेन्स भएर ती साँच्चै हाम्रो श्रमिकहरूको निम्ति शुभचिन्तक हुनुहुन्छ भने तपाईँले त्यो 23 लाखमा केही रकम थपेर किन वितरण गर्नु नसक्ने? किनभने तपाईँले स्थापना दिवसमा करोडौँ रुपियाँ खर्च गरेर दुनियाँभरको नाचगान गरेर तमासा गर्ने गर्दाखेरि के हाम्रो त्यो तिनवटा गार्डनको 1600 श्रमिकहरू दसैँमा चाहिँ एउटा चाड पनि राम्रोसँग बनाउनु नपाउने, र यो त तपाईँको दायित्व पनि रहन्छ। तपाईँको दायित्व हुन्छ, तपाईँ एज अ पहाडको गार्जेन्स हो भने तपाईँले यो श्रमिकहरूको जुन दुखेसो बुझेर यो रहेको पैसासँग तपाईँले जिटिएबाट केही रकम थपेर बेसी दिए पनि भन्दैन हामी, एटलिस्ट हाम्रो श्रमिकलाई 5000 गरेर दिनुभयो भने पनि बहुत ठुलो कुरा हुनेछ। र हामी फेरि आज अर्को पत्र लेखेर फेरि उहाँलाई पत्र व्यवहार गरेका छौँ। तुरुन्तै चाँडोभन्दा चाँडो यसको निम्ति तपाईँले कारवाही गरेको हुनुपर्छ र हामी तपाईँलाई फेरि समय दिँदैछौँ। यो एक दिन दुई दिनभित्र समय, किनभने दसैँ अब झपक्कै दसैँ छोपिसक्यो, समय छैन। हाम्रो श्रमिकहरूले केही बजार सौदापात गर्नुपर्ने हुन्छ, नानीहरूलाई केही लुगाफाटा किनिदिनु पर्ने हुन्छ, यो समय छैन। र तपाईँले यो बेफुजुलको नाना भाँतीको जुन के अरे खर्च गर्नु भन्दाखेरि यो भुक्तभोगी श्रमिकहरूलाई, यो तिनवटा गार्डनको भुक्तभोगी करिबन 1600 श्रमिकहरूलाई नै 5,000 गरेर पनि यो वितरण गरिदिनु हुन आग्रह गर्दछु। यदि यो युनियनहरू, यो अपोजिसन युनियनहरू कराएर आओस् होइन, कराएर आओस्, म पत्ता दिँदिनँ भनेर तपाईँले हामीलाई अनदेखा गर्नुहुन्छ भने तपाईँलाई हामी 2 दिनको समय दिँदैछौँ। अनदेखा गर्नुभयो भने हामी सम्पूर्ण हिल तराई डुवर्स चियाबारी श्रमिकको अथवा यो तिनवटा गार्डनको श्रमिकहरू लिएर लालकोठीमा धरना प्रदर्शन गर्नेछौँ, लालकोठीमा घेराउ गर्नेछौँ। यो तपाईँहरूले यसलाई अन्डर एस्टिमेट नगर्नुहोस्। हामी वचनको पक्का हौँ अनि हाम्रो युनियन, हाम्रो पार्टी चाहिँ जब चाहिँ को मुखबाट चाहिँ जुन शब्द निस्किन्छ त्यसलाई चाहिँ हामी काम गरेर देखाउने हौँ। र हामी कुनै पनि हालतमा तपाईँले अझ हामी 2 दिनको समय दिन्छौँ, यसको केही न केही तपाईँले हामीलाई प्रत्युत्तर दिएको हुनुपर्छ। यदि नदिएको खण्डमा म फेरि पनि भन्दैछु, हामी यो तिनवटा गार्डनको श्रमिकहरू लिएर लालकोठीमा धरना गर्नेछौँ। धन्यवाद।